रमेश। सुरुमा मुख्य समाचारका शीर्षकहरू। सुनसरीको चतरामा हिजोबाट 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा समुद्घाटन। मुलुकको अर्थतन्त्र रेमिटेन्स, राजस्व र विदेशी सहयोगको आधारमा चलाउने सोच सरकारले राख्न नहुने उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्नेतर्फ संकेत। इजिप्टका राष्ट्रपति र प्यालेस्टाइनी प्रधानमन्त्री बीच गाजा युद्धविराम प्रयास बारेमा छलफल। र ओमानमा हुने एसीसी प्रिमियर कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा। समाचार अब विस्तारमा। सुनसरीको चतरामा हिजोबाट 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको छ। मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले समुद्घाटन गर्दै कुम्भ मेलाले सबै जात जाति र धर्मलाई एकै सूत्रमा बाँध्ने मात्र नभई धार्मिक पर्यटन विस्तारमा समेत टेवा पुग्ने बताउनु भएको छ। उहाँले मेलाले आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सहयोग पुग्ने विश्वास लिनुभयो। उहाँले मेलाले धार्मिक पर्यटकीय गन्तव्यको विकास गर्ने कार्यमा योगदान पुग्ने बताउनु भएको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेललाई प्रथम जगतगुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्यले नागरिक अभिनन्दन पनि गर्नुभएको थियो। पूर्ण महाकुम्भको समुद्घाटन पूर्व जगतगुरु बालसन्त मोहन शरण देवाचार्य सहित हिन्दू धर्मका गुरु तथा अगुवा सहितको उपस्थितिमा पहिलो महास्नान गरिएको छ। सुनसरीको चतरामा हिजोबाट पूर्ण महाकुम्भ सुरु भएको पूर्ण महाकुम्भ मेला वैशाख 28 गतेसम्म चल्नेछ। महिना दिनसम्म चल्ने महाकुम्भमा शङ्कराचार्य, वैष्णवाचार्य, जगतगुरु, साधु सन्त, महन्त र धर्माचार्य एवं विद्वानहरूबाट धार्मिक प्रवचनका साथै अनुष्ठान, हवन लगायतका विधि विधान सहितका धार्मिक कार्यक्रम आयोजना हुने आयोजक 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला मूल आयोजक समिति चतरा सुनसरीले जनाएको छ। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिटेन्स, राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोच सरकारले राख्न नहुने बताउनु भएको छ। हिजो काठमाडौँमा भएको नेपाल चेम्बर अफ कमर्सको 73औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उपप्रधान तथा परराष्ट्र मन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिटेन्स, भन्सार, राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोचले सरकार चल्यो भने मुलुकमा आर्थिक समृद्धि हुन नसक्ने बताउनु भएको हो। परराष्ट्र मन्त्री श्रेष्ठले पुँजी वृद्धि, पुँजीगत खर्च कार्यान्वयनको क्षमतामा वृद्धि र निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने अहिलेको आवश्यकता भएको दावी गर्नुभयो। उहाँले त्यसको लागि निजी क्षेत्र र सरकार पक्ष बसेर खुला छलफल र बहस गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पुँजी वृद्धि, पुँजीगत खर्च कार्यान्वयन गर्ने क्षमता विकास र व्यापार घाटा कम गर्न आर्थिक क्रियाकलापलाई गति दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले परम्परागत रूपमा भन्दा पनि नयाँ सोचका साथ अर्थतन्त्रलाई गति दिनु सरकारको पहिलो प्राथमिकता रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्नेतर्फ संकेत गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सांसद पाण्डेले कुनै पनि प्रकरणमा प्रतिपक्षले छानबिन समिति गठनको माग गरेपछि समिति बनाउने यस अघिको नजिर भएको भन्दै यस सहकारी प्रकरणमा पनि छानबिन समिति बन्नुपर्ने संकेत गर्नुभएको हो। उहाँले संसदमा प्रतिपक्षले उठाएका कुराहरू सुनिनुपर्ने बताउँदै सत्तापक्षले जबरजस्त रूपमा संसद चलाउन नहुने बताउनुभयो। सांसद पाण्डेले संसदीय समिति बनेमा आरोप लागेको मन्त्रीले आफू चोखिने अवसर पाउने पनि बताउनु भएको छ। सांसद पाण्डेले सहकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टीमा आतंक सिर्जना भएको पनि बताउनु भएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी रकम अपचलनमा संलग्न रहेको घटनाप्रति छानबिन गर्न संसदीय समिति गठन नगर्नु सहकारी पीडितप्रति गैर जिम्मेवार भएको ठहर गरेको छ। हिजो संसद भवनमा बसेको संसदीय दलको बैठकले वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसके गैर जिम्मेवार भएको ठहर गरेको हो। बैठकका बारेमा जानकारी दिँदै कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकारको बहालवाला मन्त्रीहरू समेत सहकारीको रकम अपचलन गर्ने कुरामा संलग्न देखा परेको अवस्थालाई सरकारले संवेदनशीलता नदेखाएको आरोप लगाउनुभयो। उहाँले कांग्रेसले प्रारम्भदेखि नै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारीको रकम अपचलनको काममा संलग्न भएको कुरालाई लिएर निष्पक्ष, स्वतन्त्र र विश्वसनीय अनुसन्धान गर्न माग गरेको बताउनुभयो। उहाँले संसदीय दलको बैठकले नेपाली कांग्रेसले उठाउँदै आएको माग उचित रहेको ठहर गरेको पनि बताउनुभयो। उहाँले तत्काल नेपाली कांग्रेसको माग बमोजिम सहकारीको रकम अपचलन भएको विषयमा संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्ने निर्णय भएको बताउँदै कांग्रेसले उठाएको मागका बारेमा सरकार गैर जिम्मेवार भए संसदका काम कारवाही रोकिएको जिम्मा सरकारले लिनुपर्ने बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले साझा यातायातलाई नाफामा ल्याएर उदाहरणीय बनाउन जरुरी रहेको बताउनु भएको छ। हिजो ललितपुरमा साझा यातायातको चार्जिङ स्टेशन उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले विद्युतीय बसहरू सञ्चालनमा ल्याएर जनतालाई सुविधा दिने र संस्थालाई नाफामा चलाउने उद्देश्य राख्नुपर्ने बताउनुभयो। उहाँले साझा सबैको सहयोग र भावनाबाट चल्ने भए पनि अब संस्थालाई नाफामा लैजाने र अरूलाई उदाहरण देखाउने गरी अघि बढ्नुपर्नेमा जोड दिनुभयो। मन्त्री अधिकारीले विद्युतीय सवारी साधनमा यात्रा गर्ने यात्रुलाई सहजता हुने गरी चार्जिङ स्टेशनको व्यवस्थापन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले साझा यातायातलाई मन्त्रालयको स्रोत र साधनले धान्न सक्ने सबै प्रकारका सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उहाँले मन्त्रालय मात्रै नभएर स्थानीय निकायहरूसँग पनि समन्वय गरेर काम गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्नुभएको छ। हिजो काठमाडौँका विभिन्न ठाउँमा व्यवस्था फेर्न दबाव सहितको जनप्रदर्शन गरेको राप्रपाले प्रदर्शनका क्रममा आफ्ना पार्टीका कार्यकर्तामाथि प्रहरीले दमन गरेको भन्दै अध्यक्ष लिङ्गदेनले गृहमन्त्रीको राजीनामा आफ्ना मागहरूमा थपिएको बताउनुभयो। उहाँले गृहमन्त्रीले राप्रपाका कार्यकर्ताहरूलाई छानी छानी आक्रमण गर्न लगाएको आरोप लगाउँदै निषेधित क्षेत्रभन्दा बाहिर प्रदर्शन गर्दा पनि पार्टीका नेता बुद्धिमान तामाङलाई प्रहरीले पक्राउ गरेको उहाँले बताउनुभयो। उहाँले आफूहरूले अब सरकार र गृहमन्त्रीको राजीनामालाई पनि आफ्नो मागहरूमा समावेश गरेको बताउनुभयो। उहाँले राप्रपाले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने र निषेधित क्षेत्र संविधान विपरीत रहेको भन्दै तोड्ने योजना बनाई प्रदर्शन गर्दा प्रहरीले दमन गरेको बताउनुभयो। उहाँले सरकारले तोकेको निषेधित क्षेत्रहरू संविधान बमोजिम नरहेको र संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकार दिएको बताउनुभयो। 40 बुँदे माग पूरा गर्न दबाब दिँदै राप्रपाले हिजो काठमाडौँ केन्द्रित प्रदर्शन गरेको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्रीमा नेकपा एमाले प्रदेश संसदीय दलका नेता यमलाल कणेल नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख तिलक परियारले कणेललाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघि हिजै कणेलले गठबन्धनमा रहेका एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका गरी 23 जना सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। कणेललाई एमालेका 9, माओवादीका 13 र एकीकृत समाजवादीका 1 जना सांसदले समर्थन गरेका थिए। 40 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 21 जना सांसदको समर्थन चाहिन्थ्यो। यसअघि माओवादीले मुख्यमन्त्री बन्नुभएका राजकुमार शर्माले चैत्र 21 गते राजीनामा दिएपछि प्रदेश प्रमुख तिलक परियारले नयाँ सरकार गठनका लागि 7 दिनको समय दिएर दलहरूलाई आह्वान गर्नुभएको थियो। यता गण्डकी प्रदेशमा सभामुखको समेत हस्ताक्षर गराएर नेकपा एमालेका खगराज अधिकारी मुख्यमन्त्रीमा नियुक्त भएको भन्दै नेपाली कांग्रेसले सर्वोच्च अदालतमा रिट दिएको छ। एमालेका अधिकारीको नियुक्ति बदर गरी आफूलाई मुख्यमन्त्री पदमै निरन्तरताका लागि अन्तरिम आदेश सहितको परमादेश जारी गर्न माग गर्दै कांग्रेसका सुरेन्द्रराज पाण्डेले हिजो सर्वोच्च अदालतमा रिट दिनुभएको हो। सभामुख कृष्ण धितालको समेत हस्ताक्षर भए पनि प्रमुख डिल्लीराज भट्टले एमालेका अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नु असंवैधानिक भएको निवर्तमान मुख्यमन्त्री पाण्डेको दावी छ। आइतबार एमालेका 22, माओवादीका सभामुख सहित 8 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गे सहितको समर्थनमा दावी पेश गरेपछि प्रदेश प्रमुख भट्टले अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो। राष्ट्रिय सभाको उपाध्यक्ष पदका लागि दुईजनाको उम्मेदवारी दर्ता भएको छ। नेकपा एमाले र नेपाली कांग्रेसका तर्फबाट छुट्टा छुट्टै उम्मेदवारी दर्ता भएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा एमालेका तर्फबाट विमला घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको छ। घिमिरेको प्रस्तावकमा सांसद भगवती नेउपाने र समर्थकमा सांसद गोपी बहादुर सार्की अछामी रहनु भएको छ। यस्तै कांग्रेसका तर्फबाट विष्णुदेवी पुडासैनीले उम्मेदवारी दर्ता गराउनु भएको हो। पुडासैनीको प्रस्तावकमा सांसद दुर्गा गुरुङ र समर्थकमा सांसद नारायण दत्त भट्ट रहनु भएको छ। उपाध्यक्षको निर्वाचन आज हुँदैछ। पुतली बजार बहुद्देशीय विकास केन्द्र स्याङ्जाको प्रथम वार्षिक साधारण सभा तथा अधिवेशन हिजो सम्पन्न भएको छ। अधिवेशनको समुद्घाटन गर्दै पुतली बजार नगरपालिकाका प्रमुख तुलसीराम रेग्मीले नगरपालिकाले तरकारीको समर्थन मूल्य निर्धारण गर्ने भन्दै यसले समग्र किसानलाई कृषिमा लग्न अभिप्रेरित गर्ने बताउनुभयो। पुतली बजारलाई तरकारीमा आत्मनिर्भर बनाउन सकियो भने बाहिरबाट आउने तरकारी स्वतः विस्थापित हुने बताउनुभयो। कार्यक्रममा नगरपालिकाका उपप्रमुख देवी अर्यालले कृषकहरूको हितमा काम गर्ने पुतली बजार बहुद्देशीय विकास केन्द्र भएको भन्दै केन्द्रमा आबद्ध हुन कृषकहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा युएनडीपी गण्डकी लुम्बिनी प्रदेश प्रमुख सुदीप अर्यालले जैविक गड्यौले मल प्रयोग गरी जैविक खेती गर्न कृषकहरूलाई आग्रह गर्नुभएको छ। कार्यक्रममा केन्द्रका अध्यक्ष विष्णुप्रसाद अर्यालले केन्द्रको गतिविधि र कोषाध्यक्ष भूमिजङ केसीले आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा जिल्ला बचत तथा ऋण सहकारी संघका सदस्य तारा अर्याल, नवज्योति कृषि सहकारी संस्थाका अध्यक्ष खेमबहादुर गोदार, डिलबहादुर थापा, टीकाराम पौडेल, प्रकाश पौडेल लगायतले मन्तव्य राख्नु भएको थियो। विष्णुप्रसाद अर्यालको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा स्वागत मन्तव्य सदस्य सीता पुरी र कार्यक्रमको सञ्चालन सचिव गुरुप्रसाद ढकालले गर्नुभएको थियो। यसैबीच अधिवेशनले सर्वसम्मत रूपमा विष्णुप्रसाद अर्यालकै अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको छ। समितिको उपाध्यक्षमा ईश्वरी प्रसाद ढकाल, सचिवमा गुरुप्रसाद ढकाल, कोषाध्यक्षमा भूमिजङ केसी, सदस्यमा सीता पुरी, मीना पौडेल लगायत 11 सदस्यीय कार्य समिति चयन गरेको छ। अर्जुन चौपारी गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम पालिकाको वडा नम्बर 2 को लामडाँडा होमस्टे परिसरमा सम्पन्न गरेको छ। गाउँपालिकाले चालु आर्थिक वर्ष 2080-81 को दोस्रो चौमासिक अवधिको सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको हो। सार्वजनिक सुनवाई कार्यक्रममा सहभागीबाट उठेका जिज्ञासाको जवाफ दिँदै गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले गाउँपालिकाले कृषि, शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर कार्यहरू गरिरहेको बताउनुभयो। अध्यक्ष तिवारीले पिच बाटो रहित पालिकाभित्र पिच बाटो निर्माण र अन्य बाटोको काम भएको बताउँदै भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण काम गरिरहेको बताउनुभयो। अध्यक्ष तिवारीले शिक्षाको गुणात्मक सुधारका लागि आधारभूत तहदेखि माध्यमिक तहसम्म स्रोत साधन परिचालन गरिएको बताउँदै गाउँपालिकाको शैक्षिक गुणस्तर विकासका लागि शैक्षिक कार्यदल निर्माण गरी परिचालन गरिएको बताउनुभयो। उहाँले एक घर एक धाराको अभियानलाई निरन्तरता दिइने बताउँदै पालिकाको पर्यटकीय सम्भावनालाई दृष्टिगत गरी पर्यटकीय स्थल र त्यहाँसम्मको पूर्वाधार विकासमा लाग्ने बताउनु भएको छ। उहाँले तथ्यहीन र नकारात्मक टिप्पणी भन्दा पनि पालिकाको विकास र समृद्धिमा सकारात्मक भई सहयोग गर्न सबैमा अनुरोध गर्नुभयो। कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आशिष शर्माले चौमासिक प्रगति विवरण प्रस्तुत गर्दै पालिकाको अवस्था र उपलब्धिको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा निवर्तमान वडाध्यक्ष क्याप्टेन लालबहादुर गुरुङ, नेपाली कांग्रेसका अर्जुन चौपारी गाउँ समितिका उपसभापति क्षेत्रबहादुर रोकाह, स्याङ्जा सहयोग समाज अन्तर्राष्ट्रिय समन्वय समितिका निवर्तमान अध्यक्ष टुकराज अर्याल, समाजसेवी पितम बहादुर जीसीले सबैको सहकार्यबाट मात्रै गाउँपालिकाको विकास गर्न सकिने बताउँदै आवश्यक सहयोग गर्ने बताउनु भएको छ। कार्यक्रममा यमबहादुर गुरुङ, खेमबहादुर गुरुङ, बेलकुमारी गुरुङ, कमलादेवी गुरुङ, भीमबहादुर गुरुङ, भीमबहादुर थापा, गीता गुरुङ, धनबहादुर खत्री, टौमाया गुरुङ, गुमा कुमारी परियार लगायतले खानेपानी, कृषि, गुणस्तरीय शिक्षा, सडक बाटो लगायतका विषयमा जिज्ञासा एवं सुझाव राखेका थिए। वडागत उठेका जिज्ञासाको जवाफ वडा नम्बर 2 का अध्यक्ष धनबहादुर गुरुङले राख्नु भएको थियो। गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा उपाध्यक्ष सपना गुरुङले स्वागत मन्तव्य र रेडियो स्याङ्जा एवं स्याङ्जा टेलिभिजनका प्रमुख व्यवस्थापक रमेश गोदारले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। वालिङ नगरपालिका वडा नम्बर 12 ढिकी डाँडामा आगोलागीका कारण 4 घर गोठ जलेर नष्ट भएका छन्। ढिकी डाँडाका गोविन्द प्रसाद लुइटेल बस्दै आएको तुमाखर लुइटेलको घर गोठ जलेर नष्ट भएको हो भने नारायण लुइटेल, मुक्तिप्रसाद लुइटेल र तारा लुइटेलको घर गोठ माफ गर्नुहोला गोठ जलेर नष्ट भएको हो। विगत 3 दिनदेखि जंगलमा लागेको आगो बस्तीमा पस्दा 4वटा घर गोठ जलेका हुन्। घर गोठ जले पनि कुनै मानवीय तथा पशुको क्षति भने भएको छैन। स्थानीय युवा राजु ख्याम काफ्लेका अनुसार वालिङ 12 र 14 को सिमाना जंगलमा सल्किएको आगो लागि वडा नम्बर 12 को घर गोठमा क्षति पुगेको हो। गाउँमा पानीको अभाव र दमकल जाने सहज बाटो नहुँदा आगो निभाउन समस्या भएको वडा नम्बर 12 का अध्यक्ष विश्वजङ गुरुङले बताउनुभयो। आँधीखोलामा पौडी खेल्ने क्रममा डुबेर हिजो एकजना बालकको मृत्यु भएको छ। गल्याङ प्रहरी चौकीका अनुसार गल्याङ नगरपालिका 2 गराङदी बस्ने भरत राणाका 14 वर्षीय छोरा युनिक राणाको डुबेर मृत्यु भएको हो। 6 जना साथीहरू पौडी खेल्न गएका थिए। राणा पानीको रहमा डुबेपछि स्थानीयले गल्याङ प्रहरी चौकीलाई खबर गरेका थिए। हिजो बिहान रहमा बेपत्ता भएका राणाको खोजी कार्य गर्दा दिउँसो मृत अवस्थामा फेला परेका हुन्। राणाको शव परीक्षणका लागि वालिङस्थित गरौं प्राथमिक अस्पतालमा राखिएको गल्याङ प्रहरी चौकीले जनाएको छ। राणासँगै पौडी खेल्न गएका उनका साथीहरूलाई प्रहरीले सोधपुछ गरेको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद मुस्ताफाले युद्धग्रस्त गाजापट्टीमा युद्धविराम गर्न कायरोको प्रयासबारे छलफल गरेका छन्। इजिप्टको राजधानी कायरोमा भएको बैठकमा उनीहरूले कैदी आदान प्रदानका लागि इजिप्टका प्रयासहरू र जारी संकटको सामना गर्न इजिप्टमा पर्याप्त मानवीय सहायताको विवरणको समीक्षा गरेका थिए। सिसीले सन् 1967 को सिमानामा रहेको पूर्वी जेरुसलामको राजधानी भएको स्वतन्त्र सार्वभौम राज्यमा निष्पक्ष प्यालेस्टाइनी अधिकारको ग्यारेन्टी नभएसम्म आफ्नो देश प्यालेस्टाइनी मुद्दाको समर्थनमा रहिरहने कुरामा जोड दिनुभयो। दुवै पक्षले आफ्नो भूमिबाट प्यालेस्टाइनीहरूको विस्थापन वा प्यालेस्टाइनी मुद्दाको परिसमापनलाई पूर्ण रूपमा अस्वीकार गर्दै सैन्य वृद्धि र द्वन्द्वको सर्कलको निरन्तर विस्तारको विरुद्धमा चेतावनी दिनुभयो। प्यालेस्टाइनी मुद्दाको न्यायोचित समाधान नै यस क्षेत्रमा सुरक्षा र स्थितिको ग्यारेन्टी भएको दुई नेताको भनाइ थियो। र ओमानमा हुने एसीसी प्रिमियर कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले T20 फर्म्याटमा हुने प्रतियोगिताका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। यही चैत्र 30 गतेदेखि सुरु हुने प्रिमियर कप वैशाख 9 गतेसम्म चल्नेछ। एसीसी प्रिमियर कपमा नेपाल समूह एमा छ। यो समूहमा नेपालसँगै हङकङ, मलेसिया, कतार र साउदी अरेबिया छन्। यस्तै समूह बीमा बहराइन, कम्बोडिया, कुवैत, ओमान र संयुक्त अरब इमिरेट्स UAE रहेका छन्। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनल जित्ने टोलीले एसिया कप खेल्ने पाउनेछन्। भारतमा SMS friendship cup T20 cricket प्रतियोगिता खेल्न गएको नेपाली टोली उतैबाट ओमान पुग्नेछ। नेपाली टोलीमा कप्तान पौडेलसँगै कुशल भुर्तेल, सन्दीप जोरा, गुलसान झा, करण केसी, प्रति जीसी, विवेक यादव, अविनाश बोहरा, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, कुशल मल्ल, आसिफ शेख र अनिल शाह रहेका छन्। हवस् त यिनै समाचारहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यति नै। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सुनसरीको चतरामा हिजोबाट 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महाकुम्भ मेलाको समुद्घाटन। मुलुकको अर्थतन्त्र रेमिटेन्स, राजस्व र विदेशी सहयोगको आधारमा चलाउने सोच सरकारले राख्न नहुने उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको भनाई।
नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने तर्फ संकेत। इजिप्टका राष्ट्रपति र प्यालेस्टाइनी प्रधानमन्त्री बीच गाजा युद्धविराम प्रयास बारेमा छलफल। र ओमानमा हुने एसीसी प्रिमियर कप क्रिकेटका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय नेपाली टोलीको घोषणा। हवस् त, समाचारका यिनै शीर्षकहरूसँगै स्याङ्जा टेलिभिजन समाचारको क्रम अहिलेलाई यहीँ सकिन्छ। समाचारको अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुनेछौँ। तपाईँ हाम्रा बुलेटिनहरू स्याङ्जा टेलिभिजनको युट्युबमा हेर्न र अनलाइनमा पढ्न पनि सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।